आज म एउटा यस्तो व्यक्तिको परिचय दिन गइरहेको छु, यस्तो व्यक्तिलाई परिचित गराउन गइरहेको छु जसको कहानी लैला मजनू, मुना मदन जस्तै अमर छ। उनले आफ्नी प्रेमिकाको लागि सम्पूर्ण आफ्नो जीवन समर्पण गरेका छन्। उहाँको बारेमा थुप्रै किताबहरू, फिल्महरू पनि बनेका छन्। नवाजुद्दिन सिद्दिकीले अभिनय गर्नुभएको the mountain man अत्यन्त चर्चित भएको थियो। श्रीमतीको वियोगमा 22 वर्ष लगाएर एक्लैले सिङ्गो पहाड फोडेर बाटो निर्माण गरेका दशरथ माझीको यथार्थ वास्तविक पीडाको कथा म सुनाउँदैछु। सन् 1934मा बिहारको गया जिल्लाको एउटा पिछडिएको गाउँमा जन्मिएका दशरथ माझी उनी तत्कालीन समाजको दलित अल्पसङ्ख्यक जाति समूहमा पर्दथे। गाउँमा मुखियाको राज, दोकान, स्कुल केही थिएनन्। पानीको लागि घन्टौँ हिँड्नुपर्ने ससाना आवश्यकता पुरा गर्न गाउँवासीलाई धौ धौ पर्थ्यो। कारण गाउँको आवश्यकता र बजारको बीचमा बाधा बनेर खडा भएको विशाल पहाड। पहाडको किनारा हुँदै 70 किलोमिटर यात्रा गरेपछि बल्ल बजार आउँथ्यो। मानौ यो पहाड त्यो गाउँलाई श्वास फेर्न पनि रोकिरहेको जस्तो। दशरथ माझीको बाल्यकाल साह्रै पीडादायक बन्यो। बिहारमा त्यो समय बालविवाह प्रतिबन्ध थियो। माझीले विवाह त्यस्तो अवस्थामा पनि सानै उमेरमा गरेका थिए। गाउँकै फाल्गुनी देवीसँग उनको विवाह भएको थियो। माझीले पत्नीलाई मायाले फाल्गुनिया भनेर बोलाउँथे। दशरथ माझीको घरको आर्थिक अवस्था यति दयनीय थियो, भोक र गरिबीबाट छुटकारा पाउन उनी बाल्यकालबाट नै श्रीमतीलाई ससुरालीमा छोडेर भागेर हिँडे। 7 वर्षसम्म झारखण्डको कोइला खानीमा काम गरे र पछि आफ्नै गाउँ फर्किए। गाउँ फर्किएपछि उनी फाल्गुनियालाई लिन ससुराली पुगे, तर फाल्गुनीका बुबाले सोझै अस्वीकार गरिदिए, किनभने माझीसँग न त कुनै रोजगार थियो, न खेतीपाती गर्ने कुनै आफ्नो जग्गा जमिन। आफूले बालापनमै विवाह गरेकी प्रेमी पत्नीसँग छुट्टिएर बस्न उनी कहाँ सक्थे र? उनले आफ्नी पत्नीलाई आफूसँगै लिएर भागेर नजिकैको गाउँमा बस्न थाले। समय बित्दै गयो। उनीहरूको एउटा छोरा पनि जन्मियो। माझी परिवार अर्काको खेतमा काम गरेर गुजारा गर्न थालेका थिए। माझीको परिवार गरिबीमा पनि हाँसी हाँसी बाँचिरहेको थियो। खेतमा काम गरिरहेका दशरथ माझीका लागि खानापानी पुर्याउन पनि उनकी पत्नी फाल्गुनी त्यही पहाडको बाटो हुँदै जाँदै थिइन्। अचानक फाल्गुनीको खुट्टा चिप्लिएर पहाडबाट उनी तल झरिन्। उनको शरीरमा गहिरो चोट लाग्यो। फाल्गुनीलाई पहाडबाट लडेको माझीले गाउँकै एकजना मार्फत थाहा पाउँछन्। माझी हतारिँदै आफ्नो पत्नी भएको ठाउँ पुग्छन्। रगतले लतपतिएको शरीर फाल्गुनियाको टिलपिल टिलपिल आँखाले बताइरहेको थियो, मलाई बचाऊ, म बाँच्न चाहन्छु। फाल्गुनी आफ्नो हौसला तोड्दै थिइन्। न गाडी न प्राथमिक उपचार। माझीले घाइते फाल्गुनी केही साथीको सहयोगमा फाल्गुनीलाई लिएर त्यो पहाडको बाटो छिचोल्दै 70 किलोमिटरको परको अस्पताल पुर्याउँदासम्म निकै अबेर भइसकेको थियो। माझीको आँखै अगाडि पत्नी फाल्गुनीले अन्तिम श्वास फेरिन्। उपचार र बाटोको राम्रो सुविधा नहुँदा आफ्नै आँखा अगाडि सबैभन्दा माया गरेकी श्रीमतीको मृत्यु हुँदा माझीमा कति वियोग थियो। अब माझीलाई संसार पनि शून्य शून्य लाग्न थाल्यो। माझी हरपल फाल्गुनीलाई सम्झिरहन्थे। अब त्यही पहाड नै श्रीमतीको मृत्युको कारण बन्न पुग्यो। त्यो घटनाले दशरथको मुटुमा गहिरो चोट लाग्यो। आफ्नी श्रीमती चटक्क चुडेर लग्ने पहाडलाई माझीले धेरै सरापे र उनले विभिन्न सङ्घ संस्था र सरकार समक्ष गएर बाटो बनाउन अनुरोधका साथै गाउँलेहरूलाई भने, तर उनको समर्थन साथ कसैले दिएनन् र उनले एक्लै पहाड फोडेर बाटो बनाउने अठोट लिएसँगै उनले 307 फिट लामो, 20 फुट चौडा, 25 फिट उचाइ भएको पहाड बिना उपकरण कुनै बिना साधन आफ्नै घरेलु हात हतियारबाट, सामान्य घरेलु हात हतियारबाट सिङ्गो पहाड फोडेर दशरथ माझीले सुन्दर बाटो निर्माण गरेका थिए।